नमस्कार, साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुष्मन विश्वकर्मा। दर्शकवृन्द, देशको आन्तरिक सुरक्षामा यति बेला धेरै प्रश्नहरू उब्जिरहेका छन्। विशेष गरेर समाजमा विविध किसिमका आपराधिक घटनाहरू बढ्दाखेरि समाजमा असुरक्षाको महसुस पनि भइरहेको छ। आखिर समाजमा यस्ता किसिमका घटनाहरू किन भइरहेका छन्? त्यसमाथि पछिल्लो पटक बारामा भएको गरिमा चौधरी, जो 3 वर्षीय बालिका हुन्, उनको बलात्कार पछिको हत्या जस्तो जघन्य अपराधको घटनाले समाजलाई फेरि एकपटक त्रसित बनाएको छ र प्रश्न सबैको मनमा उब्जिएको छ, आखिर समाज कता जाँदैछ, हाम्रो चेतनाको स्तर कता जाँदैछ, यस्ता घटनाहरू किन भइरहेका छन्? कि नेपालको सुरक्षा प्रणाली, नेपालको सुरक्षा निकायमा कुनै चुक हो या चाहिँ अन्य केही कारणहरू छन्? र विशेष गरेर अघिल्लो वर्ष भएको जेनजी आन्दोलन यता भएका विभिन्न भिड नियन्त्रण सम्बन्धी क्रियाकलापहरूमा सुरक्षा निकायबाट चुक भएको हो भन्ने हिसाबले प्रश्नहरू पनि उब्जिएका छन्। कतिपय स्थानमा विभिन्न सुरक्षा निकायहरूमाथि प्रश्न उठेको छ। यी लगायतका विषयमा म आज नेपाल प्रहरीका पूर्व एसएसपी दिनेश मैनालीसँग संवाद गर्दैछु। नमस्कार सर।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अवकाशपछिको जीवन कस्तो भइरहेछ?
रमाइलो भइरहेछ। अब पदमा हुँदाखेरि चाहिँ अलिकति लोडै बढी हुन्थ्यो, जतिखेर पनि फोन वाकीटाकी बजेको बजेको हुन्थ्यो, मिड नाइट पनि बजिरहेको हुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ फुर्सद पनि छ, अलि हाइकिङहरू चलिरहेको छ, एक्सर्साइज, अध्ययन, आर्टिकल लेख्ने यस्तो चलिरहेको छ। तपाईँहरूसँग भेटघाट पनि हुन्छ कहिलेकाहीँ, ठिकै चलिरहेको छ अहिले।
यो गरिमा चौधरीको 3 वर्षीय बालिकाको बलात्कार भयो, त्यसपछि उनको हत्या भयो। यो घटना कति दर्दनाक रूपमा चाहिँ समाजले हेरिरहेको छ। एक पूर्व प्रहरी, पूर्व अनुसन्धान अधिकारीको रूपमा तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ?
निश्चय नै असाध्यै दुःखदायी घटना हो यो। म पनि बाराकै मान्छे हो होइन, त्यसमध्ये पनि अब सिमारा इलाका प्रहरी कार्यालयको जुरिडिक्सनमा पर्ने यो केस यस्तो किसिमले होला त्यो इलाकामा जस्तो त मैले कहिले पनि सोचेको पनि थिइनँ। र हामीले कतिपय कुराहरू नचाहँदा नचाहँदा पनि घटना घट्न जान्छन्। अब हेर्नुहोस्, तपाईँले अहिले भनिसक्नुभयो र अहिले पनि त्यहाँको सडक चाहिँ बन्दै गरिराख्नु पर्ने अवस्था भएको छ। यद्यपि उक्त घटनामा संलग्न उप प्रहरीले अहिले नियन्त्रणमा लिइसक्यो भन्ने कुरा आएको छ। नियन्त्रणमा लिइसकेको व्यक्ति उप अब प्रचलित ऐन कानुन बमोजिम चाहिँ जे छ हदैसम्मको सजाय माग दाबी, सजाय हुने गरेर माग दाबी लिएर जानुपर्छ अनुसन्धान अधिकृतले जस्तो मलाई लाग्दछ। अब अहिले पछिल्लो चरणमा चाहिँ कस्तो देखिन्छ भनेर भन्दाखेरि 62-63को आन्दोलन समाप्त भइसके पश्चात तपाईँ हामीले पनि नैतिक शिक्षा, तपाईँले त पढ्नुभयो कि पढ्नु भएन मलाई जानकारी भएन, हामीले त नैतिक शिक्षा भन्ने पुस्तक पढ्यौँ।
हजुर। पढेँ।
नैतिक शिक्षामा के गर्न हुने के गर्न नहुने भन्ने हामीलाई बच्चैदेखि कण्ठस्थ थियो कि। अब त्यो जब नैतिक शिक्षाको पुस्तक हामीले निकाल्यौँ, निकालिसकेपछि के हो त नैतिकता भनेको खडेरी, नैतिकताको के हो, नैतिकता भनेको के हो र नैतिकताको खडेरी नै पर्न आयो। अब तपाईँहरू हामीलाई सबै कुरो थाहा छँदैछ। अब जब नैतिकताको खडेरी पर्न आउँछ त्यसपछि धेरै कुरा समाजमा के गर्न हुने के गर्न नहुने जस्ता कुराहरू भइरहेछन्। र अहिलेको अझ पछिल्लो चरणमा हेर्दाखेरि त अब हामीलाई यही हाम्रो सामाजिक सञ्जालदेखि लिएर होइन, अब सामाजिक सञ्जालमा पनि अहिले मोनिटाइजेसनका कुरा, त्यसले गर्दा पनि हामीले के कुरा पोस्ट गर्न हुने के कुरा पोस्ट गर्न नहुने यस्तो कुराहरू हामी धेरै कुरामा सचेत हुनपर्ने कुरामा भएका छैनौँ। त्यसले गर्दाखेरि समाजमा कसले कसलाई नियन्त्रण गर्ने, एउटा के सूत्रले बाँध्ने, एउटा एटलिस्ट एउटा केही सूत्रले त बाँध्नु पऱ्यो नि समाजलाई। अब समाजै अस्तव्यस्त भइसकेको अवस्था छ। अब एकता एकता भनेर हामी भन्छौँ, टोल समाज जताततै भनौँ न होइन, छिमेकमै भनौँ।
हजुर।
अब छिमेकीसँगै कुरा गर्दा एकता भन्ने बेला भयो क्या। अब अहिले चाहिँ एकता होइन, युनिटी होइन, एकता हो तपाईँ भने जस्तो बेला आइसक्यो क्या। त्यसले गर्दा समाजमा अपराधहरू अब कस्तो किसिमले आयो भने अब यही एउटा घटनाकै कुरा लिनु पर्दाखेरि पनि अब हृदय पनि विक्षिप्त भएर आउँछ अहिलेको अवस्थामा।
एउटा 3 वर्षको बालिका जसलाई हामी त्यो सोच्न त कल्पना पनि गर्न सक्दैनौँ, एक सचेत मान्छेले त्यो सोच्दा पनि सोच्दैन। तर हेर्नुहोस् त त्यो घटनाको प्रकृति, उसको जिब्रो पनि काटेको भनिएको छ, आँखा निकालिएको भनिएको छ, चुरोटले शरीरका विभिन्न अङ्गमा पोलेको भनिएको छ। यसरी चाहिँ यस्तो खालको आपराधिक मनोवृत्ति किन फस्टाइरहेको छ नेपाली समाजको, विशेष गरेर भर्खर उदाउँदो युवा उमेर समूहको मान्छेहरूमा?
अब यही कुरालाई हेर्नु पर्दाखेरि हेर्नुहोस् है, तपाईँ हामी यहीँ काठमाडौँमै थियौँ कार्यरत, यहीँको घटना पनि तपाईँले हेर्नु भने यही गैर गाउँको एकजना व्यक्तिलाई सामान्य मोटरसाइकलले ठक्कर दिएको विषयमा उसलाई फलोअप गरेर जो बोल्न नसक्ने भनिएको व्यक्ति थियो नि, उसले चारजनालाई चाहिँ राति नै खुकुरीले प्रहार गरेर हत्या गरेको थियो होइन।
हो। हो। हो।
याद छ नि तपाईँलाई होइन?
याद छ, स्पष्ट याद छ।
अब त्यो भनेको कति विभत्स घटना होइन। अब त्योभन्दा यो नाबालिकाको कुरा त अहिले तपाईँले भन्नुभयो नि, नाबालिका एक त नाबालिका, अब त्यसमा पनि त्यसमा जो व्यक्ति चाहिँ अहिले इन्भल्भ भन्ने आएको छ, अब यहाँको उमेर चाहिँ के छ होइन, यहाँको उमेर पनि नाबालिकै भन्ने आइरहेको छ मिडिया अनुसार।
एकजना 16 वर्षको, एकजना 24 वर्षको।
अब हेर्दाखेरि अब 16 वर्षको हेर्दाखेरि त नाबालिकै भन्ने भयो, अहिलेको 18 वर्षको वयस्क, 18 वर्षपछि वयस्क हुने भएको हुनाले।
हो।
अब तैपनि हेर्दाखेरि हामीले घरैबाट जतिसुकै कुरा गरे पनि हामीले घरलाई नै लिनुपर्छ क्या पहिले सुरुमा। घरै सबभन्दा ठुलो चिज हो, घर पहिले सुरुमा घर आउँछ। घरमा उसको जन्म भइसकेपछि उसको लालन पालन, रेखदेख, हुर्काई, बढाइ, पढाइ के कस्तो हुन्छ, यसले धेरै कुरा त्यहीँबाट आइसकेको हुन्छ। जब घरमै अब तपाईँ हामी नै देखिरहेछौँ अहिले हाम्रो घरको अथवा समाजको, अहिले मैले अघि नै भने नि एकता भने के हो त, एकता भन्ने भएको छ क्या, युनिटी भन्ने भएको छैन अहिले। युनिटीबाट के हो त, अब हामी बिस्तारै बिस्तारै छुट्टिँदै छुट्टिँदै विभक्त हुँदै हुँदै विभिन्न विभिन्न समूहमा। अब यही व्यक्तिकै कुरा गर्नु पर्दाखेरि हेर्ने हो भने अब यो व्यक्तिको पारिवारिक पृष्ठभूमि के हो, अहिले गर्ने काम के हो, यी लगायतको कुराहरूले गर्दा यस्तो किसिमको आउँछ। र यद्यपि कुनै कुनै व्यक्तिहरूमा चाहिँ आपराधिक मानसिकता भनेर भन्छन्, त्यस्तो हुन्छ र त्यस्ता त्यस्ता कोही कोही व्यक्तिहरू मात्रै यस्तो केसहरूमा, यस्तो विभत्स केसमा चाहिँ इन्भल्भ हुन जाने हामीले विभिन्न समयमा पनि पाएका छौँ।
भनेको त्यो प्राकृतिक रूपमै आएको हुन्छ कि उनीहरूमा के हो त्यो?
यो प्राकृतिक रूपमा भन्नुभन्दा पनि यसलाई यसरी बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। के भन्दाखेरि जस्तै व्यक्ति के हुन्छ, जब मान्छे बढ्दै जान्छ नि हेर्नुहोस्, जस्तै मान्छे जस्तै सानो उमेरमा के छ भनेपछि अब हामी 5 कक्षासम्म, अब 5.5 वर्षको उमेरदेखि 6.5 वर्षको उमेरसम्म बच्चालाई एक कक्षामा पढाउँछौँ भन्छौँ नि, एक कक्षामा भर्ना गर्ने उमेर भयो भनेर भन्छौँ नि।
हजुर हजुर।
अब त्यो बेलासम्म एक कक्षामा भर्ना गरौँभन्दा अगाडिसम्म बच्चालाई त हामीले एकदम लाड प्यार गरेर हुर्काएको हुन्छ, हुर्काउनु त जहिले पनि लाड प्यारै गरेर हुर्काउँछौँ।
हो।
अब त्यो हुर्काउने क्रममा पनि त्यसपछि चाहिँ अलिकति विशेष गरेर हेर्नुपर्ने हुन्छ भनेर भन्छ। अब त्यही बेलादेखि यदि हामीले बच्चालाई होइन, बच्चा बच्चीलाई त्यो तरिकाले हाम्रो लालन पालनमा सबै कुरा, अब हाम्रो समाज कसरी गाइडेड भइरहेछ हेर्नुहोस् है, पहिले पहिले कसरी गाइडेड भइरहेको थियो, अब त्यो पहिले गाइडेड भइरहेकोलाई छोडेर हामीले मिसलिड भयो भनौँ न। अब पहिले एउटा सिस्टमबाट आइरहेको थियो, अब अर्को सिस्टममा जाँदाखेरि मान्छेहरूले आफ्नो बच्चालाई सही दिशानिर्देश गर्न सकेको जस्तो मलाई लाग्दैन अहिलेको अवस्थामा। त्यसले गर्दा नै यस्तो किसिमको घटना अथवा मान्छेको मानसिकता, अब त्यसलाई मालाफाइड इन्टेन्सन पनि भन्छन् कतिलाई होइन, दूषित मानसिकता भनेर भन्छ अथवा आपराधिक मानसिकता, क्रिमिनल माइन्डसेट भनेर भन्छन्। यसले गर्दा पनि त्यो बिस्तारै बिस्तारै अब साथी सङ्गतिदेखिको कुराहरूले त्यो चाहिँ बिस्तारै बिस्तारै त्यो चाहिँ ग्रो अप हुँदै आउँछ जस्तो लाग्छ मलाई।
गरिमा चौधरी बलात्कार हत्या प्रकरणमा एउटा विषय चाहिँ खड्कियो, प्रहरीको चाहिँ सूचना सङ्कलन, उसको अनुसन्धान। एउटा बच्ची केही दिनदेखि बेपत्ता छिन्, उनको चाहिँ बलात्कारपछि हत्या हुन्छ। सब कुहिएर गनाउन थालेको बासना स्थानीयले थाहा पाएपछि बल्ल चाहिँ प्रहरी चाहिँ सुरक्षाको टिमसहित तालिम प्राप्त कुकुरसहित बल्ल घटनास्थलमा पुग्ने स्थिति छ। प्रश्न उठ्दैन सर?
किन नउठ्नु, प्रश्न त डेफिनेटली उठ्छ नि। हाम्रो आन्तरिक सुरक्षामा तपाईँ हामीलाई सबैलाई थाहै छँदैछ, नेपाल प्रहरी, सशस्त्र प्रहरी र अनुसन्धान विभागहरू मिलेर गृह मन्त्रालय अन्तर्गत बसेर काम कारवाही गरिरहेको हुन्छ। सूचना सङ्कलनदेखिको प्रहरीको छुट्टै इन्टेलिजेन्स हुन्छ, त्यस्तै गरेर सशस्त्र प्रहरीको पनि छुट्टै हुन्छ। अब राष्ट्रिय अनुसन्धान विभागको त आफ्नो हुने भयो, उनीहरूको कामै त्यही हुने भयो। अब तपाईँ हामीले देखिरहेको छौँ अहिले पछिल्लो चरणमा चाहिँ कतिपय कुराहरूमा हामी अलिकति इन्टेलिजेन्समा अथवा सूचनामा हामी कमजोर भएकै छौँ, भएको कुरालाई भएको पनि भन्नुपर्छ र त्यस्ता किसिमलाई चाहिँ समयमै सुधारात्मक कदमहरू चाल्नुपर्ने हुन्छ। अब त्यो कसले गर्नुपर्ने भन्ने कुरो त जो आन्दोलन थियो नि पोहोरको भदौको 23 24 गतेको, त्यो आन्दोलनपछि पनि त्यसमा पनि हामीले इन्टेलिजेन्समा हामी चुकेकै हो।
हो।
र अहिलेको चरणमा हेर्नुपर्दा पनि, अहिले तपाईँले भन्नुभएको केसमा हेर्नुपर्दा पनि हामी चुकेको हो। तर मलाई जहाँसम्म मलाई जे इन्फर्मेसन आएको छ त्यसमा चाहिँ जो घटना भयो बालिका हरायो भनेर, त्यो दिनमा उहाँहरूले बालिकाको परिवारहरू आएर प्रहरीमा रिपोर्ट दिइसकेपछि प्रहरी र उहाँको छिमेकीहरू वा परिवारहरूसँग प्रहरी पनि खोज्न गएको थियो भन्ने कुरा चाहिँ आएको छ। त्यसको विस्तृत चाहिँ मैले पाएको छैन। अब त्यस भएपछि अब त्यो दिन फेला पार्न सकिएन र दोस्रो दिन तेस्रो दिन भनेर यहाँले भन्नु भएन अहिले होइन।
हो।
र तेस्रो दिनको दिन चाहिँ तालिम प्राप्त कुकुरहरूसहित फेला पर्यो, डेड बडी रिकभर भयो भन्ने कुरा आयो। त्यसले गर्दाखेरि हामी कतिपय कुराहरूमा चाहिँ अनुसन्धान भन्ने कुरा फेरि कस्तो हुन्छ भने फेला नपरिन्जेल अथवा पत्ता नलागिन्जेल जिरो नै हुन्छ त्यो अनुसन्धान भन्ने कुरा। त्यो जब फेला हुन्छ त्यो सस्पेक्टलाई हामीले चाहिँ त्यसलाई फेला पार्छौँ अथवा त्यसलाई सस्पेक्ट यही हो भनेर लिएर आइसकेपछि उसको इन्भल्भमेन्ट सबै कुराबाट हामीले विधि प्रविधि लगायतको सबै कुराबाट ट्र्याक गरेर अनभेल गरिसकेपछि चाहिँ अनि त्यो चाहिँ सस्पेक्ट हो भन्ने कुरा हुन्छ र त्यो अनुसन्धान चाहिँ 100% हुन जान्छ होइन। त्यसले गर्दाखेरि यहाँले भन्नुभयो अब प्रहरी चुके चुकेन भन्ने कुरो के हो भन्ने कुरो चाहिँ मैले त्यसमा चाहिँ सबै कुरा त मलाई डिटेल चाहिँ जानकारीमा छैन, तर मलाई के जानकारीमा छ भने अब यसमा टोल समाजदेखि लिएर सबै मान्छेहरूले व्यक्तिहरूले प्रहरीलाई व्यापक दबाब पनि दिएको छ र त्यसको अनुसन्धान निष्पक्ष हुनु पनि पर्छ र त्यो पीडितले न्याय पनि पाउनुपर्छ र पीडकलाई हदैसम्मको सजाय पनि हुनुपर्छ भन्नेमा चाहिँ म त्यसमा चाहिँ एकदम दृढ छु।
एउटा प्रश्न उठेको चाहिँ सब कुहिसक्ने अवस्था भनेको त मौजुदा प्रमाणहरू पनि नष्ट हुने स्थिति हो नि त। अझ यो बलात्कारपछि हत्याको विषयमा त जति समय जान्छ त्यो सिमेन्टका कुराहरू हुन्छन्, के के हुन्छन्, ती सबै चाहिँ नष्ट हुँदै जान्छन् भन्ने बुझिन्छ। र अर्को कुरो, यदि त्यो अपराध गर्ने व्यक्ति चाहिँ यदि भाग्ने मनसायमा छ भने त यतिका समय भनेको त ऊ भाग्नको लागि कतै सुरक्षित ठाउँमा आफ्नो अपराध छोप्नको लागि, लोक्नको लागि पनि पर्याप्त हुने समय हो। कता कता चाहिँ प्रहरीको अनुसन्धान या खोज तलासमा चुक त तपाईँ देख्नुहुन्छ नि, तपाईँ आफै त्यो सङ्गठनमा लामो समय सेवा गरेर चाहिँ सेवानिवृत्त भएको प्रहरी अधिकारीको हैसियतमा सोचेर हेर्दाखेरि के देख्नुहुन्छ?
यहाँले यसमा दुईवटा प्रश्न गर्नुभयो। एउटा चाहिँ अनुसन्धान गर्नेमा प्रमाण सङ्कलन लगायतको कुराहरूको होइन, जे जति प्रमाण त्यसबाट सङ्कलन भइरहेछ त्यो चाहिँ हाम्रो विधि विज्ञान प्रयोगशाला भन्ने छ यहाँ होइन।
हजुर, हो,
विधि विज्ञान प्रयोगशालामा आएको कतिपय डेड बडीहरू डिकम्पोज भइसकेको हुन्छ क्या घटनास्थलबाट हामीले लिएर आउँदाखेरि, त्यसबाट पनि प्रमाणहरू त्यो सङ्कलन गरेर जे प्रमाणहरू ल्याएको छ त्यसबाट चाहिँ त्यो टेस्ट गरेर त्यस भेरिफाई हुने हुन्छ, त्यसमा त शङ्कै छैन। र अब अर्को कुरा के आयो भनेर भन्दाखेरि जस्तो अपराधी भाग्ने भनेर भन्ने छ, मैले पहिले पनि भन्ने गर्थेँ सक्छ कुनै पनि अपराधमा संलग्न नहौ, यदा कदा अब जान अन्जानमै अपराध हुन्छ क्या अरू अन्य साधारण घटनामा, यो त अब भइहाल्यो होइन, यो त भयङ्कर ठुलो घटना भइहाल्यो, अब यसमा त जघन्य भनेपछि त अब बोल्नै परेन। अब त्यस्तो सामान्यभन्दा सामान्य घटनामा भइसकेर पनि कानुनबाट भागेर कहाँ जाने तपाईँ मलाई भन्नुहोस् त। मान्छे जन्मेपछि त एक दिन मर्छ मर्छ नि त। ल मान्छे 20 वर्षको उमेरमा कुनै घटना गर्यो अरे अनि भाग्यो कानुनबाट, भाग्यो भाग्यो भाग्यो, उसको त केसको फाइल त यहाँ खडा भएर बसिरहेको छ होइन, पक्राउ पुर्जीले इन्भेस्टिगेसन गरेर पक्राउ पुर्जी लिएर बसिरहेको छ।
छ,
अब त्यो भाग्यो हेर्नुहोस्, 20 वर्षको उमेरदेखि 30 वर्ष भयो, 40 भयो, 50 भयो, 60 भयो, 70 वर्ष भयो भाग्यो कि अब कति वर्ष, 50 वर्ष त त्यो मान्छे भागिसक्यो होइन त, दारी पालेर जोगी भएर उता बसिरहेको छ। अब यस्तो दिन पनि आउँछ कि तपाईँले हेर्नुभएको छ नि, यहाँ 47 वर्षपछि फलानु केसको अपराधी पक्राउ, 50 वर्षपछि पक्राउ, 32 वर्षपछि पक्राउ भनेर भनेपछि यदि अपराधमा भाग्यो, अपराध गरेर भागेको छ भने अपराध चाहिँ छिप्दैन क्या। The days will come and he she will face the, अब त्यही उसले फेस चाहिँ गर्नै पर्छ, आफूले अपराध गरेको कर्मको फल चाहिँ यही धरतीमै भोग्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि आज त्यो व्यक्ति भाग्थ्यो अथवा भाग्न सक्थ्यो भनेपछि त प्रहरीले हेर्नुहोस् त, अब कुनै यस्तो घटना छ तपाईँ हामीलाई जानकारी नै छ, कुनै व्यक्ति भागेर अमेरिकामा पनि गएको थियो होइन, हामीले त्यस्तो व्यक्तिलाई लिएर आएर यहाँनिर कानुन कठघरामा त उभ्याएकै थियो नि।
हो, हो।
त्यस्तो विभिन्न ठाउँबाट अहिले ल्याएर आएको पनि छ र ल्याउँछ पनि प्रहरीले, त्यसमा त शङ्का गर्नु पर्दैन
यो भन्दै गर्दा गरिमा चौधरी जस्तै केही वर्ष अगाडि झन्डै झन्डै एक दशक हुन लाग्यो अब निर्मला पन्तको बलात्कारपछिको हत्या प्रकरणको त अहिलेसम्म प्रहरीले चाहिँ निष्कर्ष दिन सकेको छैन नि त, दर्जनौँ छानबिन समिति बनायो,
हो नि।
निकास किन आएन?
त्यो चाहिँ प्रहरीको मलाई भन्नुपर्छ, मलाई सोध्नुहुन्छ भने अब 30-30 वर्ष सेवा गरेर आएको मेरो पनि घाँटीमै एउटा काँडै अड्किएको छ जस्तो भइरहेछ क्या। त्यो चाहिँ एकदम त्यो त्यसमा त म इन्भल्भ थिइनँ, त्यो बेलामा म झापामा थिएँ होइन।
तपाईँ कुनै हिसाबले इन्भल्भ हुन पाउनुभयो कि नै त्यो केस?
त्यसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि यस्तो अनसल्भड मिस्ट्री भनेर भन्छ कि, अनसल्भड मिस्ट्री हो नि त यो केसको त रहस्य त फुकाउन सकेको छैन प्रहरीले। तर मलाई के विश्वास छ भने अहिलेसम्म हेर्नुहोस् हामीले जिन्दगीमा धेरै उतार चढाव देख्यौँ र मलाई जहाँसम्म लाग्छ यो केस पक्कै पनि तपाईँहरूले एउटा रानीबारी हत्याकाण्ड भन्ने सुन्नुभएको थियो पहिले, त्यो धेरै वर्षपछि त्यो पत्ता लागेको थियो होइन।
सुनेको छु। हो,
र यो अहिले तपाईँले भन्नुभएको केस पनि म के कुरामा विश्वस्त छु भने डेफिनेटली अलिकति ढिलो त भयो। अब जस्तै त्यो व्यक्तिको आमा बुवा भएर हेर्नु पर्दाखेरि कति पीडा छ उहाँको परिवारमा भन्ने कुरो त अनुमान अथवा कल्पना पनि गर्न सकिँदैन नि।
हो।
यद्यपि त्यो केसमा प्रहरीले छोडेको त छैन र मलाई जहाँसम्म लाग्छ कुनै न कुनै दिन चाहिँ त्यस्तो ढिलो पनि नहोला कि त्यो व्यक्ति को हो भन्ने त्यो पत्ता पनि लाग्छ।
निर्मला पन्त बलात्कार प्रकरणमा चाहिँ लगभग 200 भन्दा जनता हाराहारीमा चाहिँ डिएनए परीक्षण गरियो, कसैको पनि मिल्दैन होइन? अब कुन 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 सिराबाट अनुसन्धान गर्दा चाहिँ आरोपित पक्राउ पर्न सक्छ त?
अब यसरी बुझ्नु न, म यसलाई एउटा एकदम प्राचीनसँग जान्छु है त।
जस्तै भगवान् श्रीकृष्ण जन्मिनुभन्दा पहिले 6वटा चाहिँ श्रीकृष्णको दाजुहरूलाई चाहिँ कंसले मारिदिएको थियो, होइन त? अब जब भगवान् श्रीकृष्ण ठुलो हुनुभयो, ग्रोन अप हुनुभयो, अनि आमालाई भेट्न जाँदाखेरि आमालाई के चाहियो भनेर सोद्धाखेरि मलाई चाहिँ तेरो दाजुहरू मारिदिएको छ, त्यो चाहिँ चाहियो भनेर भन्नु आमाले माग्नुभएको कुरा क्या, श्रीकृष्णको आमाले। अब त्यसपछि भगवान् श्रीकृष्ण कहाँ जानुभयो त? कहाँ जानुपर्ने, कुन चाहिँ लोकमा जानुपर्ने भयो, त्यो लोकमा पुगेर पनि त्यो बच्चाहरूको चाहिँ आत्मा चाहिँ लिएर आइदिनु भएको थियो अरे क्या। त्यही स्वरूपमा चाहिँ म ल्याउन सक्दिनँ आमा, होइन, तर तपाईँको यो 6वटा सन्तान चाहिँ यिनै हुन् भनेर ल्याएको थियो क्या, त्यो भनिन्छ पुराणहरूमा, होइन। अब त्यसकारण यो प्रहरीले चाहिँ अब कुन चाहिँ विधि प्रविधि भन्ने छ नि, प्रहरीको कस्तो हुन्छ भने एउटा त सिस्टमेटिक वेले काम गर्नु पऱ्यो, अब टेक्नोलोजी बेस्ड पनि हुनु पऱ्यो, होइन।
हजुर।
जुन कुराबाट हामीले अहिलेसम्म गर्दा असफल भइरहेछौँ नि त, होइन, अहिलेसम्म त हामीले पत्ता लगाउन सकेको छैन नि, अथवा पत्ता लागे पनि कस्तो हुन्छ भनेपछि त्यसलाई चाहिँ प्रविधिले हामीले त्यसलाई चाहिँ ठ्याक्कै कनेक्सन गराउन सकिएन भनेदेखि चाहिँ त्यो चाहिँ प्रमाणित त हुँदैन। अथवा प्रमाणित गर्नको लागि विभिन्न किसिमका टेक्नोलोजीहरू आइसकेका हुन्छन्, होइन, आउँदै हुन्छन्, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको हुन्छन् र त्यो केस पनि त्यसरी नै भगवान् श्रीकृष्णले जसरी माथिबाट ल्याएर आमालाई त्यो बच्चा दिनुभएको थियो, आफ्नो 6वटा दाइ देखाइदिनु भएको थियो, त्यस्तै गरेर यो पनि प्रहरीले पक्कै पनि निकालिदिन्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ ढुक्क हुनुहुन्छ नि, गरिमाहरूले निर्मलाहरूले न्याय पाउँछन्।
कुनै पनि छोरीले कस्तो कुरो गर्नुहुन्छ यो ऊ भन्ने कुरै छैन, पक्कै पनि न्याय पाउँछन्, पाउनु पनि पर्छ र दोषीलाई जुन हाम्रो यो मुलुकी अपराध संहिता छ नि त्यो अनुसारको हदैसम्मको कारवाही हुनुपर्छ भनेर चाहिँ म त्यसमा हुन्छ भन्ने कुरामा म विश्वस्त हुन्छु।
हजुर। हजुर।
म चाहिँ
गरिमा चौधरी बलात्कार हत्या प्रकरणमा सर्वसाधारणमा एकदम आक्रोश छाएको छ, भनिरहेका छन् यिनीहरूलाई कानुन अनुसार होइन, कानुन संशोधन गरेर भए पनि मृत्युदण्डको फाँसीको सजाय दिनुपर्छ भनेर भनेका छन्। सम्भव छ?
अब तपाईँलाई कस्तो लाग्छ? जस्तै कानुन भने के हुन्छ? रिट्रोस्पेक्टिभ ल हुन्छ त, पश्चदर्शी कानुन हुन्छ त?
हुँदैन,
अहिले घटना घट्यो भने अहिले कानुन बनाएर त्यो सजाय गर्न सकिन्छ त?
सकिँदैन।
जहिले पनि मान्छेमा आक्रोश त हुन्छ नि त। मान्छे भनेको के हो भने आक्रोशलाई नियन्त्रण पनि गर्नुपर्छ, होइन। जस्तै भिडले सजाय दिन थाल्यो भने के होला त मुलुक? पहिले सुरुमा पाषाण युगमा अथवा जब ढुङ्गे युग थियो त्यो बेलामा के हुन्थ्यो? Tit for tat wait for none, आँखाको बदला आँखा हुन्थ्यो कि हुँदैन थियो भन्नुहोस् न?
हुन्थ्यो, हुन्थ्यो,
ज्यानको बदला ज्यान, खुनको बदला खुन भन्ने हुन्थ्यो क्या। अब मान्छेहरू समय क्रमसँगै बदलिँदै आए, अध्ययनशील हुँदै आए र उनीहरूले कानुन बनाएको हो नि त, होइन।
हो।
हाम्रो पनि यो मुलुकी ऐन भन्ने 1910 पछि जङ्गबहादुरले फ्रान्समा गएर आइसकेपछि नेपोलियन कोड हेरेर आइसके पश्चात मुलुकी ऐन बनाएको हो नि त, होइन। त्यसलाई परिमार्जन गर्दै गर्दै 2074 सालमा मुलुकी अपराध संहिता भन्ने बन्यो। अब तपाईँले अहिले जुन प्रश्न मलाई गर्नुभयो त्यो प्रश्न अब आजको आजै अब संशोधन गरेर गर्ने भनेपछि त आजै त लागु हुँदैन कुनै पनि कुरा।
हुँदैन।
अब संशोधन गर्ने भन्ने कुरो त कस्तो हुन्छ भने नेपालले मात्रै संशोधन गर्न सक्ने पनि कतिपय कुराहरू हुँदैन। किन भन्दा नेपालले युएनका विभिन्न किसिमका, होइन, महासङ्घमा महासन्धिहरूमा के त अभिसन्धिहरू हुन्छन्, त्यसमा हस्ताक्षर गरेको छ।
महासन्धिहरूमा
अब त्यस्ता कुराहरूले पनि प्रभाव पार्न सक्ने हुन्छ। र मलाई कस्तो लाग्छ भने अहिले जुन प्रचलित ऐन कानुन छ त्यो अनुसारको हदैसम्मको सजाय भनेको पनि चान्चुने सजाय होइन। र सजाय काल, यो काल चाहिँ कस्तो हो भने काल पल्क्यो भन्ने कुरालाई त्यसलाई कसरी नियन्त्रण गर्नेतर्फ चाहिँ जानुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
यदि यो दोषी ठहर भयो भने आरोपित गरिमा बलात्कार हत्या प्रकरणमा पक्राउ परेका आरोपितहरू यदि दोषी ठहर भएको खण्डमा नेपालको कानुनले के भन्छ? यस्तो प्रकृतिको घटनामा के कस्तो खालको सजाय हुन्छ?
अहिलेको चाहिँ के छ भनेपछि यस्ता किसिमको जस्तो क्रूर अपराधमा छ नि, अब यो त नाबालिका बलात्कार गरेर रेप गरेर हत्या गरेको केसमा चाहिँ आजन्म कैद हुन्छ। त्यसमा चाहिँ
आजीवन भनेको 25 वर्ष आजीवन।
25 वर्ष होइन नि, 6वटा केसहरू हुन्छ। 6वटा केसमा चाहिँ कस्तो हुन्छ भने 6वटा केस चाहिँ हेर्नुहोस् है, 6वटा केसमा चाहिँ व्यक्तिहरू जिन्दगीभरि बस्नुपर्छ। हेर्नुहोस् है, जन्म कैद हुने भन्ने छ यो मुलुकी अपराध संहितामा, होइन। यस संहितामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि देहायको कुनै कसुर गर्ने कसुरदारलाई जन्म कैदको सजाय गर्दा त्यस्तो कसुरदार जीवित रहेसम्म, हेर्नुहोस्, जीवित रहेसम्म कैद गर्नुपर्नेछ भन्ने छ।
हजुर,
अब क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको एक नम्बरमा, अब यो त क्रूरै हो नि त, होइन, क्रूर हो नि त।
क्रूर भयो, अङ्गहरू काटिएको छ, आँखा निकालिएको छ, सिगरेटले पोलिएको छ।
अब तपाईँले भन्नुभएको जस्तो अनि त्यो त क्रूर पनि कस्तो क्रूर होला यो। अनि वायुयान अपहरण गरी वा वायुयान विस्फोट गरी ज्यान मारेको, अपहरण गरी वा शरीर बन्धक बनाई ज्यान मारेको भन्ने छ। सार्वजनिक रूपमा उपभोग हुने पेय वा खाद्य पदार्थमा विष हाली ज्यान मारेको, कुनै जात जाति वा सम्प्रदायको अस्तित्व नै विनाश गर्ने गरी जाति हत्या, जेनोसाइड, जस्तै तपाईँहरूले पहिले सुरुमा सुन्नुभएको थियो नि हुतु र तुत्सी भन्ने अफ्रिकामा, होइन, त्यस्तो गरेको वा गर्ने उद्देश्यले कसुर गरेको, जबरजस्ती करणी गरी ज्यान मारेको। हेर्नुहोस्, एक त नाबालिका, दोस्रो नम्बरमा अब तपाईँको प्रश्नअनुसार जबरजस्ती करनी गरेको भन्ने छ होइन, अनि त्यसपछि ज्यान मारेको भयो बच्चालाई, अनि त्यस्तो किसिमको कति क्रूरता होला त। अब यस्तोमा त कसुरदार जीवित रहेसम्म कैद गर्नुपर्ने भन्ने छ।
भनेपछि गरिमाको माथि चाहिँ त्यो अपराध गर्ने मान्छे चाहिँ आजीवन जेल सजायमा जान्छ यदि दोषी ठहर भयो भने।
अब अदालतबाट त्यो चाहिँ त्यही भएर मैले हदैसम्मको माग दाबी गर्नु पर्यो भनेर भनेको छ नि त मौलिक अपराध संहिता अनुसार, त्यो चाहिँ त्यही हुने सम्भावना देखिन्छ। अब तपाईँले दुईजनाको कुरा गर्नुभयो अहिले होइन, अब कोही ठाउँमा चारजनालाई नियन्त्रणमा ल्याएछ भनेको छ। अब अपराध अनुसन्धान गर्ने व्यक्तिले अनुसन्धान अधिकारीले अब अनुसन्धान गरिसके पश्चात त्यसबाट चाहिँ अब सरकारी वकिलकोमा मुद्दा पेस भएर त्यहाँबाट कोर्टमा जाँदाखेरि भर्डिक्ट चाहिँ अथवा डिसिजन चाहिँ आउने छ त्यसमा।
कति समय लाग्छ यो प्रक्रिया गर्न?
अब यसको प्रक्रियामा पहिले सुरुमा त 25 डेज लाग्छ होइन, 25 दिन लाग्छ। 25 दिन लागिसकेपछि त्यसको बिचमा अनुसन्धान गरिसकेर सरकारी वकिलकोमा लग्नुपर्छ। सरकारी वकिलकोमा लगिसकेपछि त्यहाँबाट त्यो केस चाहिँ अदालतमा, जिल्ला अदालतमा जान्छ र जिल्ला अदालतबाट त्यसपछि पूर्वपक्षको लागि थुनामा हुन्छ र त्यसको भर्डिक्ट चाहिँ आउन 2-4 महिना लाग्ला जस्तो लाग्छ मलाई।
नेपाल पुलिसमा लामो समय काम गर्नुभएको एसपी साहबलाई मेरो प्रश्न, हिजो म माइतीघर मण्डलामा गएको थिएँ, त्यहाँ चाहिँ गरिमा बलात्कार हत्या प्रकरणको विरुद्धमा चाहिँ सर्वसाधारणहरू चाहिँ प्रदर्शनमा उत्रिनु भएको थियो र उहाँहरूको पम्पलेटमा चाहिँ एउटा लेखेको थियो कि छोरीहरू कहिलेसम्म असुरक्षित। बडा गहकिलो लाग्यो। नेपालमा साँच्चै छोरीहरू असुरक्षित हो? असुरक्षित के कारण छन्? असुरक्षित समाजको कारणले छन्, आफै छन्, असुरक्षित बनाइएको छ? छोरीहरूले खास किन असुरक्षित महसुस गरिरहेका छन्? आमाहरूले छोरीलाई चाहिँ निर्धक्कताका साथ जहाँ कहीँ जानको लागि, जे पनि गर्नको लागि छुट किन दिन सकिरहेका छैनन्? कारण के लाग्छ?
ओ कस्तो राम्रो प्रश्न आयो। यो भनेको चाहिँ एकदमै गहकिलो प्रश्न पनि हो होइन। जस्तो आमासँग छोरा पनि छ, छोरी पनि छ नि त। मैले अघि नै लालन पालनको कुरा गरेँ होइन, हुर्काइ बढाइको कुरा गरेँ, नर्चरिङको प्यारेन्टिङको कुरा गरेँ होइन। जस्तै त्यही आमाले छोरी हुर्काएको हो, त्यही आमाले छोरा हुर्काएको हो, अनि त्यही आमाले जब हामी छोरालाई हुर्काउँछौँ नि त, जस्तो तपाईँ छोरा हो, म पनि छोरा हो मेरी आमाको, तपाईँ तपाईँको आमाको छोरा हो नि त, तपाईँको आमाले र मेरो आमाले जसरी हामीलाई हुर्काउनु हो नि त, त्यो छोरी मान्छेलाई पनि जोगाउनुपर्छ है। त्यो छोरी मान्छे पनि हाम्रै सन्तान हो, हाम्रै दिदीबहिनी हो, हाम्रै आमा हो, हाम्रै फुपू हो, हाम्रै हजुरआमा हो भन्ने किसिमले जब बच्चालाई नर्चरिङ गर्ने बेलामा अथवा प्यारेन्टिङ गर्ने बेलामा होइन, एउटा आँखा छोरा भयो अर्को आँखा छोरी भनेर जसरी एउटा गीत आउँछ नि, त्यसरी सिकायो भने चाहिँ पक्कै पनि छोरीहरूले त्यो तपाईँले अहिले जुन प्रश्न गर्नु भने त्यस्तो असुरक्षित महसुस हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब हेर्नुहोस् न, संसारमा सारा संसारमा छोरीहरू गएर आएको छ। अस्ति नै भर्खरै उता उसमा गएर के अरे अन्तरिक्षमा गएर आयो होइन, इन्डियाको एउटा महिला चाहिँ अमेरिकामा आएर त्यहाँबाट पछि झरिन् होइन, त्यो 9-10 महिना कति महिना लाग्यो। त्यो बेलामा उहाँहरू फर्किने बेलामा 3 जना हुनुहुन्थ्यो त्यसमा स्पेस यानमा। पछि त्यो स्पेस यान चाहिँ ल्याएर यहाँ समुद्रमा झारिसकेपछि अनि समुद्रबाट आउनुभयो। उहाँहरू त आउनुभयो नि 9-10 महिनापछि, खोइ त। मैले भने सबै कुरा हाम्रो दिमागमा हुन्छ क्या, तर त्यसलाई चाहिँ सही तरिकाले सोच्न पऱ्यो, सही तरिकाले विश्लेषण गर्नु पऱ्यो। र आमाहरूले अथवा दिदीबहिनीहरूले भन्नुभएको कुरा ठिक हो नि, उहाँहरूले प्यारेन्टिङ गर्दैखेरि आफ्नो घरको कसैको दाइ होला, कसैको भाइ होला, कसैको छोरा होला, कसैको भतिजा होला, कसैको भदा होला, यसलाई चाहिँ यही तरिकाले यस्तो तरिकाले प्यारेन्टिङ गर्नु पऱ्यो कि अथवा सानैदेखि नै त्यो चाहिँ तेरो बहिनी हो, दिदी हो भनेर यो तरिकाले सिकाइदिनुपर्छ जस्तो लाग्छ मलाई। र यस्तो किसिमको केसबाट अनि यो सँगसँगै अर्को एउटा के थपिदिनुपर्छ जस्तो लाग्छ भने अब हाम्रो समाजमा चाहिँ अलिकति यो लिङ्ग सम्बन्धी अथवा यो ऊ सम्बन्धी, यो सेक्सुअल अर्ग्यान सम्बन्धी लगायतको यस्तो शिक्षाहरू हुन्छ नि, यो शिक्षाहरूलाई चाहिँ अलिकति खुलेरै अध्ययन गराउनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब हाम्रो हातमा त ग्याजेटदेखि लिएर सबै कुरा फोनमा सबै चिजहरू छ होइन, त्यो दूषित चिजहरू छन् नि त, जुन दूषित भनिएका छन् ती चिजहरू छन्। अब त्यो चिज भनेको सही चिज भनेको चाहिँ यो हो है भन्ने कुरा चाहिँ हाम्रो शिक्षामा चाहिँ अहिले त्यसले बोल्नुपर्ने बेलामा चाहिँ हामी धेरै ढिलो भइसक्यो जस्तो लाग्छ मलाई। हामी धेरै जसो कुरा लुकाउँछौँ, लुकाएर होइन, जति समाजमा जति चिजबिजहरू अनभेल गरिदिन सक्यो, राम्रो राम्रो कुराहरू भनेको यो हो, यो भनेको यो भन्ने कुरा अनभेल गरिदिन सक्यो, सिकाइदिन सक्यो भनेपछि त्यसले चाहिँ राम्रो गर्छ जस्तो लाग्छ। जस्तै बच्चाले सर्प किन समाउँछ मलाई भन्नुहोस् त? बच्चाले थाहै छैन कि सानो बच्चाले त्यो सर्प च्यापै समात्यो भने घाँटीमा समाउनु पायो भने मारिदिन्छ अरे। अब त्यसलाई थाहै छैन कि त्यो सर्पले टोक्यो भने म मर्छु भन्ने। अब आगो बच्चाले समाउनु जान्छ, एकपल्ट पोलेको समाउनु जान्न नि। त्यसकारण बच्चाहरूलाई अथवा जसलाई पनि हामीले नर्चरिङ गर्छ, यो भनेको यो चिज हो भन्ने कुरो चाहिँ सकेसम्म क्लियरली उसलाई जानकारी चाहिँ गराउनुपर्छ जस्तो लाग्छ मलाई।
खैर, यस्ता घटनाहरूका पीडित र पीडित परिवारले चाहिँ न्याय पाउन्। म दोस्रो विषयतर्फ प्रवेश गरेँ। तपाईँले काम गरेको 30 वर्षसम्म सेवा गरेको नेपाल प्रहरी आन्दोलन हुनै हुँदैन, भिड यसो बाक्ली नै हुँदैन, कतै विरोध प्रदर्शन भइहाल्यो भने मलाई लाग्छ प्रहरी चाहिँ भिड नियन्त्रण गर्न आएको हो कि बन्दुक बोकेर चाहिँ चरालाई चाहिँ झारिन्छ नि गुलेली हानेर, त्यसरी नै चाहिँ ड्याङ कि ड्याङ गोली हान्छ। खास के भइरहेछ नेपाल प्रहरी भिड नियन्त्रण गर्न जान्छ कि मान्छे मार्न जान्छ?
यो पनि एकदम राम्रो प्रश्न गर्नुभयो। अहिले पछिल्लो चरणमा त्यही देखिएको छ क्या, किन यस्तो भइरहेछ भन्ने कुरा मैले पनि बुझ्न सकेको छैन। जस्तै प्रहरी भनेको त जहिले पनि हाम्रो काम भनेको सुरक्षा मात्रै गर्ने, एकदम सिम्पल छ, सामान्य तरिकाले भने जनको सुरक्षा गर्ने। तपाईँ हामी जन हो नि त, व्यक्ति हो, तपाईँ र मेरो सुरक्षा गर्ने। अब तपाईँ र मेरो मात्र सुरक्षा गर्न गएर भयो भने त तपाईँ हामी जस्तो सम्पूर्ण जनताको सुरक्षा गर्न पर्यो। जो व्यक्ति आउँछ, जो मानिस हुन्छ, मानिसको पनि सुरक्षा गर्नु पर्यो एक नम्बरमा। अब जनको सुरक्षा गरिसकेपछि जनले के खाने त, कहाँ बस्ने त? जनको धन पनि हुन्छ नि त, धनको सुरक्षा गर्ने एकदम सजिलो क्या, सजिलो तरिकाले लेम्यानले पनि बुझ्ने तरिकाले हाम्रो काम भनेको सुरक्षा गर्ने हो। तपाईँले अहिले चरा खसाले जस्तो खसाल्ने भन्ने हुँदै होइन, त्यो त हुनै नहुन पर्ने हो, कल्पना पनि गर्न नहुने कुरा हो। तर अब त्यो भइराखेको छ, के कारणले हुनुभयो भन्ने कुरा त पहिले सुरुमा त मान्छेसँग हतियार छ, तिनीहरूसँग त्यो हतियार लिएर जाँदाखेरि उनीहरूले के गर्नुपर्ने भनेदेखि अब कति छ अब उनीहरूको अब अहिलेको स्ट्रेन्थहरू, त्यो हतियारहरूको के छ कसो छ होइन, आर्म्स एमुनेसन्सको लगायतको कुराहरू त्यो किसिमले हेर्दाखेरि चाहिँ सकेसम्म अब लिथलभन्दा अब नन लिथलतिर होइन, सकेसम्म टियर ग्यास दिने नि, डङ्गी डङ टियर ग्यास हाने त भयो त होइन, पानीको फोहोर हानेछ, टियर ग्यास हानेछ भइहाल्यो। अब यो एसएलआर अब 303 यसले दियो भनेपछि अब यसले चाहिँ एकदमै घातक गरेर डङ्गी डङ्गी मान्छे मारेको पनि छ होइन। अब यो कताबाट चल्यो के चल्यो भन्ने कुरा त जसले इन्भेस्टिगेसन गर्नुभएको छ उहाँलाई जानकारी होला। तर जहाँसम्म यस्तो गर्न नहुनको लागि चाहिँ सरकारले अब के कसरी सकिन्छ, पुलिसलाई नन लिथल वेपन्सहरू पनि दिनुपर्ने पर्यो। अब त्यो किन्ने बेलामा जहिले पनि बखेडा गरेको गरेको छ, टियर ग्यास किन्ने बेलामा पनि बखेडा गरेको गरेको छ। काठमाडौँमा मुलुकभरको आन्दोलन हुन्छ एउटा मुलुकभरको। अब अहिले 77 जिल्ला छ, पहिले 75 जिल्ला थियो, 74 जिल्लाको जे घटना घट्यो काठमाडौँमा भइहाल्थ्यो होइन।
भइहाल्छ।
अब 77 जिल्ला छ, यहाँको त 77 त यो त छँदैछ छँदैछ एउटा, अब बाँकी 76 जिल्लामा भयो भने एउटा यहाँ हुन्छ होइन त। अर्को संसारमा जतिवटा देश छ त्यहाँनिर एउटा मान्छेलाई केही गरिदिनुपर्छ। यस्तो राष्ट्र भावनाले हामी ओतप्रोत छौँ, फेरि के कुरामा सकारात्मक कुरामा कम छौँ, नेगेटिभ कुरामा हामी अलिक बढी छौँ क्या। अनि यहीँनिर आन्दोलन गर्ने, अनि यहीँनिर आन्दोलनमा त्यो घातक हतियारहरू प्रयोग भयो भने त त्यो जति डिजास्टर के हुन्छ अब देखिहाल्यो हामीले 23-24 गते घटनामा भएको घटना होइन।
अझै सरलाई एकछिन रोकेर भन्दाखेरि भदौ 23 गते त्यो जेनजी आन्दोलनको पहिलो दिन जति बेला चाहिँ कर्फ्यू आदेश जारी भयो, गोली हान्न त पाइन्छ होइन, तर घोडामुनि गोली हान्नुपर्ने, तर चाहिँ किन चाहिँ सिधै हेडसुट हुन्छ
यही त मैले तपाईँलाई भने त अघि नै हाम्रो काम भनेको के हो त? जनको सुरक्षा धनको सुरक्षा हो क्या। त्यो गोली त सकेसम्म हान्ने होइन त। अब हामी पनि धेरै ठाउँमा बस्यौँ, तपाईँ हामी त त्यही आन्दोलनमा जहिले पनि भेटिराख्थ्यौँ होइन।
होइन? यो प्रश्नलाई हामीले सधैँ अनुत्तरित बनाउने त एसएसपी साहब, यो त धेरै कसले चलायो भन्ने चाहिँ थाहा छैन।
होइन नि, अनुत्तरित होइन, उत्तरितै बनाउने
प्रहरीले आफ्नो अपनत्व लिन्, उसले भन्छ चाहिँ मैले चाहिँ हवाई फायर गरेको भन्छ जहाँ पनि होइन, तर मान्छे टाउकोमा गोली लगाएर मरिरहेको छ।
हो त। अस्तिको घटना
यदि अर्को चाहिँ घुसपैठ गर्ने समूह आएको छ भन्ने भनौँ भने पनि त्यहाँ सुरक्षा निकायको त्यो दाबी छैन। यो प्रश्न त सधैँ अनुत्तरित भयो नि त। खास यसरी किन मर्छन्? जेनजी आन्दोलन भनौँ या सर्लाहीको चाहिँ धार्मिक द्वन्द्व भनौँ, ठिक यही देखियो सुनसरीको सरी।
सरलाईको होइन, सुनसरीको होइन। कस्तो ठिकै कुरा गर्नुभयो नि त तपाईँले। अब मैले पनि त्यही भने, तपाईँ हामी त जहिले आन्दोलनमा यही सडकमै भेटिन्थ्यौँ होइन, हो कि भन्नुहोस् न। अब हामीले पनि गोली त पड्काएको हो नि त। अब गोली पड्काउनु त हामीले त ब्ल्याङ्क राउन्डै डङ्की डङ्क ब्ल्याङ्क राउन्डै फायर गऱ्यो हो नि त। हाम्रो जो मान्छेसँग हतियार छ त्योसँग कमान्डर छ, त्योसँग ब्ल्याङ्क राउन्ड छ क्या पहिले सुरुमा होइन। ब्ल्याङ्क राउन्ड उसलाई एक म्यागजिन दिएको छ, अर्को म्यागजिन उसको खल्तीमा ब्ल्याङ्क राउन्डै छ होइन। अब जो मान्छेसँग अर्को लाइभ राउन्ड छ त्यो मान्छे चाहिँ त्यसको छेउमा छ क्या। अर्को हतियार तपाईँसँग छ होइन, तपाईँसँग 10 राउन्ड 20 राउन्ड ब्ल्याङ्क राउन्ड छ होइन। अब मसँग के छ त गोली छ क्या लाइभ राउन्ड। अब मैले तपाईँलाई दिएपछि अनि त्यसपछि पो तपाईँले फायर गर्ने हो त होइन। यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि जहिले पनि डुअल पावर हुन्छ अथवा डुअल ऊ हुन्छ क्या। जस्तै सिडिओ साहबले कर्फ्यू लाउनु अधिकार नर्मल जिल्ला सुरक्षा समिति हुन्छ, जिल्ला सुरक्षा समितिको अब हाकिम साहब त सिडिओ साहब हो, सिडिओ साहबलाई किन दिएको त? नत्र भनेपछि त प्रहरीकै मान्छेलाई दिएको भए पनि हुन्थ्यो नि। अब चेक एन्ड ब्यालेन्स होला कि जनको सुरक्षा होला धनको सुरक्षा होला भनेर दिएको हो नि त त्यो होइन।
हो।
जस्तो अब एउटा चाहिँ त्यो हुन्छ हुनसक्छ जस्तो मलाई लाग्छ। जस्तो हामीले गरेको अर्काले अपनाउनुपर्छ भन्ने पनि छैन नि। तर एउटा के चाहिँ प्रयोग हुनसक्छ भने जोसँग हतियार छ उसलाई चाहिँ ब्ल्याङ्क राउन्ड दियो भनेपछि अब उसले अर्कोले लाइभ राउन्ड दिँदाखेरि त सकेसम्म त हान्दैन नि त गोली पहिले सुरुकैले मान्छेहरू भिडहरू भागिसकेको हुन्छ होइन। अब हान्नै पर्ने अवस्था आयो भने त्यो चाहिँ अब तरिकाले अब कसरी हान्नुपर्ने हो त्यो अनुसारको चाहिँ लाइभ राउन्डहरू प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। तपाईँले भन्नुभयो नि घुँडामुनि हान्नुपर्ने, जहिले पनि टाउकोमै मात्र लाग्छ भन्ने कुरो, त्यो चाहिँ कमजोरी नै हो। त्यस्तो कमजोरीहरूलाई हामीले कुनै पनि हालतमा क्षमा पनि गर्नुहुन्न र त्यसलाई चाहिँ सुधार्नु पनि पर्छ। जहिले पनि हामी सुधारात्मक बाटोमै जानुपर्छ क्या, जहिले पनि।
होइन, हामीले समाचार सङ्कलन गर्दाखेरि देखेका घटनाहरू, तपाईँ आफैहरू पनि भिड नियन्त्रणमा कमान्डरका रूपमा चाहिँ भिड नियन्त्रणमा खटिँदाखेरि केही व्यक्तिहरूलाई चाहिँ गम्भीर घाइते हुँदा पनि तपाईँहरूले प्रहरीकै चाहिँ रगत चाहिँ प्रदान गरेर चाहिँ बचाएका घटनाहरू पनि हामीले सुनेको, त्यो खालको प्रहरी पनि थियो नेपालमा।
मैले गरेको सबै चिज ठिक हो भन्नु पनि हुँदैन।
तर अहिले हेर्नुहोस् त, ड्याङ कि ड्याङ गोली हानेर चाहिँ मार्ने स्थिति छ। यो त ठुलो प्रश्न छ नि त।
यही त म भन्दैछु त यहाँलाई। त्यो बेलामा चाहिँ त्यो तपाईँले अहिले भन्नुभएको चाहिँ त्यो एउटा अवस्थीजी हुनुहुन्थ्यो डडेलधुरा घर भएको, उहाँलाई चाहिँ यहीँ बिहान बानेश्वरकै त्यो बानेश्वरको त्यो बेकर क्याफेको अगाडितिर अथवा एभरेस्ट होटलको छेउछाउतिर त्यहाँ चाहिँ घाइते भएर ढल्नु भएको रहेछ। त्यहाँलाई कोही व्यक्तिले उचालेर त्यहीँनिर एभरेस्ट हस्पिटल त त्यहाँ लगेको थियो होइन। त्यो लगिसकेपछि अवस्थीजीलाई त्यहाँबाट तुरुन्तै हामीले न्युरोमा एम्बुलेन्समा राखेर न्युरो हस्पिटल के अरे त्यहाँ अर्को छ नि ट्रमा सेन्टर, पहिले सुरुमा ट्रमा सेन्टर लग्यो। ट्रमा सेन्टर लगेर सिटी स्क्यानहरू गऱ्यो, त्यो टाउकोमा चाहिँ गम्भीर चोट लागेको छ भनेपछि तुरुन्तै अपरेसन गर्नुपर्छ भने मैले अघि नै भने हाम्रो काम भनेको जनको सुरक्षा हो, धनको सुरक्षा हो। पहिले त जनको सुरक्षा हो नि एक नम्बरमा।
हो।
अनि उहाँलाई त्यहाँबाट न्युरो ल्याइयो, न्युरो ल्याएपछि हजुर भन्यो डक्टर साहबलाई एकदम अनुनय विनय गरेर तुरुन्तै अपरेसन गर्नु पऱ्यो भने अब अरू चिज त पछि भइहाल्छ, केही चिन्ता छैन। अब अपरेसन गर्न हामीले गर्न सक्ने के भने रगत चाहियो हो भनेर भन्नुहुन्छ पहिले सुरुमा। अब रगत हेऱ्यो ओ नेगेटिभ छ, अब ओ नेगेटिभ ब्लड कहाँबाट खोज्ने भनेर काठमाडौँ भएभरको पुलिसलाई सम्पर्क गरिसक्यो, 2 नम्बर गढमा गऱ्यो, उतापट्टि पहरा गढमा अर्को गढमा गऱ्यो, छैन। नभइसके पश्चात त्यहाँनिर अपरेसनमा प्रहरी प्रधान कार्यालयमा गएर त्यहाँबाट 1 नम्बर गढबाट आएर हाम्रै प्रहरीले युनिफर्ममा आएर रगत दिएर बचाएको हो होइन। अब यो कहिलेकाहीँ सम्भव हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भनेपछि हामीले पहिले सुरुमै जुनसुकै घटनालाई हामीले अलिक सानो जस्तो पनि लिनुहुन्न। जहिले पनि कुनै पनि घटना सानो हुन्छ भनेपछि त्यो घटना पछि कस्तो फ्लेयरअप होला अथवा कति ठुलो होला भन्ने कुरो चाहिँ समयमा अनुमान गर्नुपर्ने हुन्छ। अब तपाईँले अहिले 23 गते घटनामा भन्नुहुँदाखेरि चाहिँ त्यो बेला घटना चाहिँ अब कसरी हो तपाईँ हामी सबैले देखिरहेको छौँ। त्यसमा त अब अनुसन्धान कमिटी पनि बने, अनेक चिज बने, तिनकाबाट आएका रिपोर्टहरू पनि हामीलाई थाहा छँदैछन्। अब त्यसमा चाहिँ म प्रवेश गर्न चाहिनँ। अब सुनसरीको घटनाको हकमा अहिले तपाईँले जुन भन्नुभयो अथवा त्यसपछि यता आएर सिराको घटनाको हकमा हेर्नु पर्दाखेरि पनि कमजोरी त भएकै हो होइन। अब कमजोरी भयो त अब त्यसलाई कमजोरीलाई फेरि दोहोऱ्याउन चाहिँ भएन क्या। मुख्य कुरो एकचोटि कमजोरी भयो भने त्यसले पाउनुपर्ने सजायहरू जे पाउनुपर्ने पाउँछ अथवा त्यसलाई रोक्ने कसरी हो भन्ने कुरा जुन प्रतिवेदनहरू बनेका छन् त्यहाँ चाहिँ सुझाव पनि छ क्या, त्यो सुझावलाई चाहिँ पालना गर्नु पऱ्यो। अब उनीहरूलाई जे इम्युनेसनहरू दिनुपर्ने हुन्छ त्यो चाहिँ राज्यले दिनु पऱ्यो नि। प्रहरीको संरक्षक भनेको को हो त? राज्य हो नि। राज्य सफल पार्नको लागि दिने हो नि त
हजुर आफै चाहिँ यो सङ्गठनमा 30 वर्ष काम गर्नुभयो, स्पष्टसँग भनिदिनुहोस्, प्रहरीसँग चाहिँ यो 303 SLR जस्ता घातक हतियार बढी छन् कि लाठी, असुर ग्यास, यो भिड नियन्त्रणका कम कम असर पार्ने चाहिँ अस्त्रहरू बढी छन्?
होइन। यो चाहिँ मुलुकभरि नै पठाउनु पर्दाखेरि कस्तो हुन्छ भनेदेखि त सबै चिज मिलाएर पठाउनु पर्ने हुन्छ होइन।
हो
अब त्यहीँ भिड नियन्त्रणमा जाँदा पनि त SLR पनि त बोकेको हुन्छ नि केही नाल, अनि 303 पनि अहिले 303 पनि त तराईतिर त बोकिरहेकै छ नि होइन।
हो हो,
अब किन भन्दाखेरि अब मुलुकको क्षमता अनुसार हुने हो त्यो चाहिँ। तर राज्यको जिम्मेवारी भनेको त पहिले जनको सुरक्षा हो नि त। पहिले द्वन्द्वको क्रममा तपाईँलाई एउटा प्रश्न सोधौँ, द्वन्द्वको क्रममा हामी गाउँ गाउँ जाने बेलामा हेर्नुहोस् है, द्वन्द्वको क्रममा जाने बेलामा तपाईँलाई के चाहिएको छ भनेर सोध्यो भने केही पनि चाहिएको छैन बाबु, हामी त भर्खरको 25 वर्षको 24-25 वर्षको होइन, त्यो बेलाको उमेरमा के भन्नुहुन्थ्यो भने केही चाहिएको छैन बा, हामीलाई त यो हाम्रो घरमा आनन्दले सुत्न पाए हुन्थ्यो, अरू केही चाहिएको छैन भनेर भन्नुहुन्थ्यो क्या।
प्लिज।
अब उहाँलाई सुत्न पाए हुन्थ्यो भन्ने छ, आफ्नो घरमा आनन्दले, त्यो भने शान्ति सुरक्षाको कुरो हो नि। अब हामी गस्ती हिँडिरहेको छौँ, हामी कतिखेर एम्बुलेन्समा पर्ने हो, कतिखेर मारिने हो, कतिखेर अङ्गभङ्ग हुने हो भन्ने अवस्था थियो त्यो बेलामा।
हो
अब त्यो बेलाबाट अहिले आउँदा धेरै चिज राम्रो भएको छ नि त। अब धेरै चिज राम्रो भएकोलाई वेल ट्रेन्ड प्रहरी बनाउनु पऱ्यो होइन। ट्रेनिङ दिनुपर्ने कुराहरू त राज्यले दिनु पऱ्यो नि त। यो छैन त्यो छैन भन्ने कुरा छैन, यो छैन त्यो छैन भनेपछि त राज्यले जहाँबाट पनि ऋण गरेर भए पनि त गर्नु पऱ्यो नि त्यो गर्नुपर्ने कुरो त होइन। अब त्यो गरिसकेपछि उसले आर्म्स एन्ड एमुनेसन किन्नुपर्ने कुरा, अब त्यसपछि रबर बुलेट किन्नुपर्ने कुरा चाहियो, अश्रु ग्यास किन्नुपर्ने, अब पानीको फोहोर हान्नुपर्ने छ भनेपछि त्यो त ल्याएर दिनु पऱ्यो नि त, हान्नुपर्ने चिज त होइन।
हो,
अब त्यो चाहिँ दिनु पनि पर्छ। र जो त्यो स्थानीय स्तरको जो कमान्डर हुन्छ उसले र अर्को त्यो अपरेसन अफिसर भन्ने जो हुन्छ उसले चाहिँ मजाले हेरिदिनुपर्छ कि को मान्छेलाई हतियार दिएको छ, के दिएको छ, त्यसलाई ब्रिफिङ गर्ने लगायतको कुराहरू सबै गरिरहेको हुन्छ। यदा कदा हुँदा हुँदै पनि कहिलेकाहीँ कियोटिक सिचुएसन अथवा डिजास्टर हुन जान्छ। त्यस्तो हुँदाखेरि पनि हामीले त्यसलाई चाहिँ करेक्सन गर्नैपर्छ। किनभने हामी के को लागि काम गरेको भन्नु न, पहिले सुरुमा काम त जनताको लागि गरेको हो नि।
सुरक्षा हो,
मिड नाइटमा म किन फोन उठाउँथेँ त? पहिले तपाईँले गरेको फोन मैले कहिले नउठाएको थियो, किन 12 बजी राति म फोन उठाउँथेँ भन्नुहोस् त?
उठाउनु भएको
12 बजी राति यस्तो फोन उठाउँथेँ कि को मान्छेले मलाई 12 बजी राति किन फोन गर्यो त? उसलाई के समस्या परेछ क्या? त्यो समस्याबाट व्यक्तिलाई कसरी जोगाउन सकिन्छ कि भन्ने हिसाबले गरेको हो नि त त्यो फोन उठाउने त। त्यसले गर्दा हाम्रो मेन उद्देश्य भनेको जनतालाई जोगाउने हो र जनतालाई जोगाउने कार्यमै प्रहरी जनशक्ति होइन, शान्ति सुरक्षा हेर्ने जो सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरू निरन्तर लाग्नु पनि पर्छ र यदा कदा जुन जुन ठाउँमा करेक्सन गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ निर्ममतापूर्वकै करेक्सन चाहिँ गर्नुपर्छ। करेक्टिभ मेजर्स भन्ने चाहिँ जहिले नै गर्नुपर्छ,
तर गोली हान्दाखेरि ड्याङ ड्याङ टाउकोमा गोली हान्दाखेरि हाम्रै दाजुभाइ, हाम्रै नेपाली दाजुभाइ मर्छन् भन्ने कुरा पनि नेपाल प्रहरीले बुझ्न जरुरी छ। स्पेसल्ली चाहिँ भिड नियन्त्रणमा खटिने तल्लो दर्जाका चाहिँ प्रहरी कर्मचारीहरू
सबैले बुझ्नुपर्छ, त्यो माथिल्लो कमान्डरले पनि बुझ्नुपर्छ, तल्लो कमान्डरले पनि बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि त्यो ब्यारिकेडहरू बनाउनु पर्ने छ नि त। ब्यारिकेडहरू बनाउने ओर्ने त्यसलाई तोडफोड गराउने, पहिले सुरुमै लाठीचार्ज गर्नुपर्ने ठाउँ छ भने पहिले त्यसलाई नझिचाइकन गरिदिइहाल्नुपर्छ समयमै। अब किनभने भिडले उग्र रूप लिएर त्यो तोडफोड गरेर भाग्यो भने त उसको टार्गेट कहाँ छ त्यहाँ गएर हानिहाल्छ। हेर्नुहोस्, त्योभन्दा पहिले हानिदियो ओर्दियो समयमै भने, जस्तो अस्त्र ग्यास हानिदियो नि त के बिग्रियो र, आँखा पोल्छ ओर्छ, मान्छेहरू भाग्छन् ओर्छन्, डिस्पर्स हुन्छन् होइन। मान्छेको किन त्यसलाई तपाईँले भने जस्तो किन टाउकोमै लाठी हान्नु पऱ्यो, अब टाउकोमै ग्यास सेल हान्नु पऱ्यो होइन, उसको घुँडामुनतिर चार्ज गर्दै गर्दै भागिजान्छ। मान्छेलाई सकेसम्म डिस्पर्स गर्नु पऱ्यो नि। डिस्पर्स गर्ने काममा चाहिँ अलिकति तदारुकताको साथ लाग्नुपर्ने हुन्छ। अब कुनै घटनामा कुनै कमान्डरको पनि त्रुटि हुनसक्छ, त्यो कमान्डरले त्यो चाहिँ मेरो चाहिँ यो त्रुटि हो, म चाहिँ यसमा चाहिँ असफल रहेछु भन्ने कुरा चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अब कुनै कमान्डरहरू कस्तो हुन्छ भने फिल्डमा एकदम तगडा हुन्छन्, कुनै कमान्डरहरू पुलिस एकाडेमीमा पढाउनको लागि तगडा हुन्छन्, हो कि न? कुनै कमान्डरहरू यस्तो हुन्छ कि त्यहाँनिर अफिसमा बसेर टक्कसँगले डिजाइनहरू गर्ने ओर्ने सबै चिज गर्ने हुन्छ। फिल्डमा चार्ज गर्न सक्ने मान्छेले अथवा त्यसलाई भिडलाई नियन्त्रण गर्न सक्ने मान्छेले अफिसमा गर्न नसक्ने पनि हुनसक्छ, अफिसमा गर्न सक्नेले पढाउन नसक्ने पनि हुनसक्छ। अब पढाउन नसक्नेले अब तपाईँहरू जस्तो यहाँ आएर टिभीहरूमा जनतालाई सुसूचित गराउनु पर्ने कुरा हुन्छ नि, मैले तपाईँहरूलाई पहिले पनि भन्थेँ, हेर्नुहोस् हामीले दिनरात अहोरात्र गरेको काम चाहिँ तपाईँहरू मार्फत जनतासम्म पुर्याउने हो। हाम्रो काम भनेको सूचना लुकाउने होइन, आएको सूचनालाई सकेसम्म तपाईँहरू मार्फत जनतालाई सुसूचित गराइदिने। त्यो ब्याङ्किङ कसुरका चुनौती र समाधान भन्ने आर्टिकलहरू मैले लेखेको थिएँ होइन। चाडपर्वमा नागरिकको दायित्व, प्रहरीको दायित्व मात्रै होइन नि त, प्रहरीले त जहिले पनि आफ्नो काम गरिरहेको छ त होइन। झन्डै 80,000 प्रहरीले आफ्नो काम गरिरहेको छ भनेपछि त नागरिकको दायित्व हुँदैन। जहाँ पाए त्यही खाइदिने, बसमा चढाएछ, जे गरिदिएछ होइन, घर जाने बेलामा छत छतमा चढिदिएछ, जे पनि गरिदिएछ, अनि दोष जति सबै पुलिसलाई लगाउने पनि त भएन नि त। अनि पुलिस जहिले पनि डिफेन्सिभै बस्ने त। अनि यो त राज्यको पुलिस हो नि, राज्यको सुरक्षा चुनौतीलाई चिर्न पनि पऱ्यो नि पुलिसले। पुलिस निडर पनि हुनु पऱ्यो र निडर के को मानेमा हुनु पऱ्यो भनेर भन्दाखेरि प्रहरीले जहिले पनि जनताको एकदम सजिलो तरिकाले जनको सुरक्षा अथवा जनताको सुरक्षा र जनताको धनको सुरक्षा चाहिँ गर्नुपर्ने हुन्छ। र प्राइम मोटो भनेकै प्रहरीको त्यही हो। त्यसको लागि हामी विभिन्न ठाउँबाट हेर्छौँ, 80,000 प्रहरी त एकै ठाउँबाट मात्रै आएको हुँदैन। त्यसमा अङ्ग्रेजीमा एउटा भनाइ छ के भनेपछि कमिङ टुगेदर is beginning भनेर भन्छ। जस्तो अहिले तपाईँहरू मेरै कुरा गर्नु, कमिङ टुगेदर is beginning, तपाईँहरू हामी सँगै आयौँ नि त, अहिले विभिन्न ठाउँबाट कमिङ टुगेदर अहिले सँगै आयौँ होइन, पहिले सुरुमा त दुई ठाउँबाट आयौँ, बिगिनिङ भयो। अब स्टेइङ टुगेदर is progress भयो। अब तपाईँहरू हामी यस्तो छलफल गरेछौँ नि त, स्टेइङ टुगेदर is progress भयो। अब स्टेइङ टुगेदर भयो, अब यो छलफलबाट के निष्कर्ष आउँछ त? अब त्यो निष्कर्षलाई कहाँ लगाउनु पऱ्यो त? फिल्डमा लगाउनु पऱ्यो होइन। वर्किङ टुगेदर is success भन्छ, त्यस कारण let's work together to make Nepal as a secured country भनेर भन्छ नि। नेपाललाई सुरक्षित राख्नको लागि हामीले पत्रकारसँग पनि काम गर्नु पऱ्यो, त्यस्तै गरेर सबैसँग काम गर्नु पऱ्यो। तपाईँ त्यो प्रहरी प्रधान कार्यालयमा एउटा यो मिसइन्फर्मेसन डिसइन्फर्मेसन भन्नेमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो
पछिल्लो पटक थिए।
होइन? त्यो पछिल्लोपटक हुनुहुन्थ्यो। अब त्यसमा पनि हेर्नुहोस् न त, अहिले त इन्फर्मेसन पनि मिसइन्फर्मेसन छ, डिसइन्फर्मेसन छ, अनेक चिज छ नि अहिले।
छ।
कताबाट कताको के छ मिसलिड गरेर एकतिरबाट गइरहेको हुन्छ, अब त्यसलाई अन्त्यतिर मिसलिड गरिदिनु पनि छ। त्यस्तो चाहिँ कुनै पनि हालतमा तपाईँ हामी मिलेर हुन गर्न दिनुहुन्न। र प्रहरीले गल्ती गरेको हुन्छ नि त, मान्छे हो, अब यही समाजको मान्छे हो प्रहरी पनि। अब यदि त्यसबाट गल्ती भएको छ भने त्यसलाई चाहिँ जसरी पनि सुधार्नु पनि पर्छ र यो प्रहरीलाई सक्षम पनि बनाउनु पर्छ। जे जति चिजबिजहरू चाहिने हो त्यसलाई दिनु पनि पर्छ र त्यसलाई नियन्त्रण पनि राख्नुपर्छ सरकारले जस्तो मलाई चाहिँ लाग्छ।
पूर्व एसएसपी साहब, हामीले बुझ्ने नेपाल प्रहरी चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय पनि हो र आदेश पालक पनि हो। दुवै श्रृङ्खलाका काम उसले गर्नुपर्ने हुन्छ, जनताको जीवधन शान्ति सुरक्षा कायम गर्न र चाहिँ कानुनको कार्यान्वयन गर्न। तर देखिन्छ हरेक सरकार बन्दाखेरि चाहिँ प्रहरी कानुन कार्यान्वयन गर्ने, जनताको जीवधन सुरक्षा गर्ने भन्दा अझै माथि उठेर आदेश पालक चाहिँ बढी देखिन्छ कि नेतृत्वको, सत्ताको जे जे भन्छ कानुन अनुसार होस् कानुन विपरीत होस् मानिहाल्ने।
त्यस्तो पनि होला जस्तो लाग्दैन। हामीले जागिर
देख्नु भएको छैन पूर्व साहब?
हामीले पनि जागिर त खाएकै हो त 30 वर्षसम्म।
हजुर, हो हो।
हामीले के गरौँ भन्ने कुरा त हामीले गरेको पनि छ नि।
अब यता कता कोही कसैले गरेको होला आदेश पालक भन्ने कुरा, आदेश पालक भन्दा पनि यहाँ मौलिक अपराध संहिता छ, विभिन्न संविधान छ, ऐन कानुनहरू छ, यही अनुसार चाहिँ चल्दाखेरि पछि ड्युरेबल चाहिँ यो हुन्छ, लङ लास्टिङ चाहिँ यो हुन्छ। तत्कालिक फाइदा त तपाईँले भनेको जस्तोले पनि हुनसक्ला,
होइन, राज्यको या चाहिँ नेपालमा जुन सरकार बन्छ, सरकार त राजनीतिक दलले बनाउँछ। राजनीतिक दलले एक किसिमको उसका चाहिँ उसको विचार मिल्ने समूह हुन्छ, उसको विचार नमिल्ने समूह हुन्छ। तर त्यो राज्यले प्रयोग गर्न खोज्दा जुन चाहिँ ठिक छैन, प्रहरीको चाहिँ जुन उद्देश्यको लागि गठन गरिएको सङ्गठन हो, त्यो सङ्गठन दुरुपयोग भइरहेका कतिपय घटनाहरू छन् क्या। तपाईँले आफूले काम गरेको सङ्गठनको विरुद्धमा बोल्न त खासै मन नलाग्ला, मन चसक्क होला, तर यो वस्तुनिष्ठ त छ नि त सर।
होइन? सही कुरा गर्नुभयो त। मैले तपाईँलाई भने नि, जस्तै अब जसले अहिले सरकार चलाइरहेछ भनौँ न, उहाँको त 3 करोड भोट त आएको छैन।
छैन।
आखिर त हामी जनसङ्ख्या 3 करोड हो नि त, 3 करोड मध्ये पनि भोट हाल्ने त कति भने 1 करोड चान्चुन भए होइन त,
हो, जसमध्ये 50 लाख केही बढी उहाँको आछ।
के आएको छ होइन त। अब त्योदेखि बाहेकको नि त प्रहरी हो नि त हामी त, होइन? अब म पनि अहिले पो अब तपाईँ पनि प्रहरी हो नि, वर्दी लगाएको प्रहरी कि वर्दी नलगाएको प्रहरी भन्ने मात्रै फरक हो होइन त। त्यसले गर्दाखेरि मैले तपाईँलाई भने नि अघि नै, coming together is beginning, staying together is progress and working together is success भनेर भने नि त। अब त्यसको लागि अब तपाईँलाई क्षणिक फाइदाको लागि तपाईँ लाग्ने कि अथवा तपाईँ लङ टर्म को लागि लाग्ने? लङ टर्म भनेको त तपाईँलाई भोलि त जुनसुकै पदमा बसेको व्यक्ति पनि त एक दिन त सेवानिवृत्त हुनु पर्दैन, पर्छ कि पर्दैन भन्नु?
पर्छ पर्छ पर्छ।
अब काललाई कसले जितिरहेको छ मलाई भन्नु न, छ?
छैन, कसरी सक्दैन, कसरी।
अब एउटा त्यो रावण मात्रै हो कि जसले कालचक्रलाई रोकिदिएको होइन? रावणले एकपल्ट त कालचक्रलाई रोकिदिएकै हो, फर्काइदिन्छु त्यो हनुमान भनेको हो, हनुमान भने कहाँबाट आएको ल भन भनेर, अब भन्दै भन्दिनँ भनेर अनि रावणलाई चाहिँ कालचक्रले हिर्काएर तल झारिदियो होइन, माथिबाट भन्छन्।
हो।
अब त्यसले गर्दाखेरि हामी जोसुकै पनि अहिले के चाहिँ नसोचौँ भनेर भन्दाखेरि हामी कहिले पनि निवृत्त हुँदैनौँ, कहिले जहिले पनि सेवामै हुन्छौँ अथवा जहिले पनि पदमै हुन्छौँ, पदासीन हुन्छौँ भन्ने कुरा कसैले पनि त्यो सोच्नु पनि पर्दैन, त्यो कल्पना पनि गर्नु पर्दैन। हाम्रो आँखाले हामीले जति त कसले देख्यो होला र अहिलेसम्म? हामीले भर्खरै त्यो बेलामा हामी पनि त्यो बेलामा अब तपाईँलाई भन्नै पर्छ त्यो बेलामा होइन, त्यो 46 सालको त्यो आन्दोलन हुँदाखेरि हामी त त्यो आन्दोलन के हुँदैछ भनेर हेर्न जाने मान्छे हो पहिले यहाँ काठमाडौँमा होइन। भर्खरै एसएलसी सिद्धिएको थियो, काम के छ त यही आन्दोलन हेर होइन। भर्खरै एसएलसी सकिसकेपछि अब पछि जागिर खाइयो अरे होइन, अनि आफैलाई हान्न थाले, कता एम्बुस राख्न थाले, कता आफ्नो साथी मरेको छ, कता आफ्नो साथीको घुँडासुँडा फुकालिदिएको छ, उडाइदिएको छ होइन। कुनै अब के के घटना देखियो, के के मात्रै देखिएन भन्नुहोस् न हामीले जागिरको क्रममा
साह्रै गाह्रो थियो है द्वन्द्वकालमा त है।
के के थियो के के थियो नि। अब तपाईँ त्यो सम्झनाको कुरा गर्दाखेरि त अब के मात्र सम्झना गर्ने। त्यसकारण कहिले पनि त्यस्तो नहोस् भन्ने हो, जहिले पनि नेपाल भन्ने मुलुक रहिरहोस् नम्बर 1मा, नम्बर 2मा नेपाल भन्ने मुलुकमा चाहिँ शान्ति सुरक्षा जहिले पनि बहाल भइराखोस् दोस्रो, र तेस्रो नम्बरमा नेपाल भन्ने मुलुकको अर्थतन्त्र जहिले पनि सबल भइराखोस्, कहिले पनि यो नेपाल भन्ने मुलुकमा यसो दुःख कष्ट नपरोस् भनेर लागिरहेको हो नि त जिन्दगी, खुकुरीको धारमा राखेर हिँडेको हो नि त होइन। अहिले पनि त्यसको लागि आफूले जे जति सकिन्छ कहिले आर्टिकल लेख्यो। अब मैले नै त्यही 24 गतेको घटनापछि कसैले पनि आर्टिकल नलेखेको बेलामा पुरुषोत्तम कर्णेल डिआई साहब हुनुहुन्थ्यो, उहाँले नागरिक दैनिकमा एउटा आर्टिकल लेख्नुभयो पुलिसको मोरल। अब पुलिस त आउनु पऱ्यो नि त, ट्रमामा बसिराख्यो नि त पुलिस। घटना भयो, पुलिसलाई सबले खोलामा कोही महाराजगञ्जको वृत्तको माथिबाट हेली लिफ्ट गरेर लग्नु पऱ्यो, कसलाई त्यहीँ मारिदिएको छ, अब कसलाई खोलामा हिर्काएर हानिराखेको छ ढुङ्गाले, कसलाई त्यो कोटेश्वरमा मारिदिएको छ होइन, सब हात हतियार लुटेको छ, सबै प्रहरी कार्यालयहरू जलाएको छन्, तपाईँ गाडीलाई पनि जलायो होइन, तपाईँलाई पनि हिर्काएको थियो नि त्यो बेलामा।
हो, हाम्रो ठुलो हो।
अब यस्तो यस्तो बेलामा पनि जोगेर आयो नि त। अब यस्तो कहिले पनि यो मुलुकमा नहोस्, जहिले पनि शान्ति सुरक्षा होस्, भगवान् गौतम बुद्धको मुलुक हो, शान्ति क्षेत्रै भइरहेको छ भन्ने हाम्रो कामना हो। त्यसको लागि चाहिँ मिलेर काम पनि गर्नुपर्छ। यदि कोही कसैले कथम कदाचित मान्छे हो त गल्ती हुन्छ नि त, त्यो गल्तीलाई करेक्सन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नेपाल प्रहरीको 80,000 फौजको लागि चाहिँ ठुलो स्रोत साधन चाहिँ खरिद गर्नुपर्ने हुन्छ। तर त्यो खरिद प्रक्रियामाथि हरेक खरिद प्रक्रियामा प्रश्न उठ्छ, खास किन यस्तो हुन्छ? र मैले तल्लो वर्गमा खटिने चाहिँ जवान हवलदारहरूसँग अनौपचारिक कुरा गर्दा, औपचारिक भन्न तपाईँहरूको चेन अफ कमान्ड र तपाईँहरूको सङ्गठनको नीति नियमले पनि दिँदैन, भएको कुरा पनि छैन भन्नुपर्ने हुन्छ, तपाईँहरूको कडा अनुशासन पालन हुने निकाय हो।
ठिक कुरा छ।
तर चाहिँ उहाँहरूले भन्नुहुन्छ हामीले लगाउने चुस्ता सेट, हाम्रो चाहिँ कपडाहरू चाहिँ एकचोटि धुँदाखेरि एउटा कलर हुन्छ, अर्कोचोटि धुँदाखेरि अर्को कलर हुन्छ, तेस्रो चौथो पटक धुँदा त त्यसको अस्तित्व नै मेटिने स्थिति हुन्छ। त्यति कमजोर किसिमका चाहिँ हाम्रा चाहिँ चुस्ताहरू चाहिँ सेटहरू चाहिँ बनाइन्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ।
यो पनि तपाईँले भनेको कुरा सही हो। कुनै कपडाहरू हामीले लगाउँदा पनि कुनै त्यो डाङ्ग्रीको कपडा निलो पोसाक भनौँ न, त्यो एकपटक धुँदाखेरि रङ गएर अर्को पटक चाहिँ त्यस्तै भएको फेडेड भएको पनि थियो। त्यो किन पर्दो रहेछ भनेर भन्दाखेरि अब म त कहिले पनि यो किन्नेमा बसेको छैन, मलाई त्यो जानकारी पनि छैन। तर जो तपाईँको पहिलो सुरुमा एउटा देखाउँछ नि, स्याम्पल देखाउँछ, त्यो स्याम्पल ल्याएर गर्दाखेरि अब अर्को पटक भन्दाखेरि त्यो स्याम्पल ल्याएको त नेपालबाट त होइन, बाहिरबाट लिएर आउँछ। अब त्यो स्याम्पल ल्याउँदाखेरि जुन एउटा लटमा बन्यो त्यो लट आइसकेपछि अब त्यो लट चाहिँ बाँड्यो, हेर्नुहोस् 80,000ले त बाँड्नु त अब कति चाहिन्छ कति चाहिन्छ होइन। अब त्यसपछि फेरि अब दोस्रो लटको त्यही आयो क्या, अब दोस्रो लटको आउँदाखेरि अब कम गुणस्तरको आयो। अब यसमा किन आयो भनेपछि मैले अघि नै तपाईँलाई भने हेर्नुहोस् त्यो केही कुराहरू होला, अब हामीलाई त अनसिन चिजहरू नदेखेको कुराहरू भन्नुहुन्न, नदेखेको कुराहरू भन्नु भनेको के हो भन्नुहोस् त, आफैलाई नराम्रो हो नि त। अब त्यो हो कि होइन भन्ने कुरा थाहा नभइकन भन्नुभन्दा त जे कुरा कन्फर्म छ त्यसमा मात्रै भन्नुपर्छ। र सेकेन्ड लट आउँदा तपाईँले भनेको जस्तो भएको पनि हुनसक्छ अथवा थर्ड लटमा आउँदा त्यस्तो भएको पनि हुनसक्छ। र मलाई जहाँसम्म कस्तो लाग्छ भनेपछि अहिले जुन यो अहिले हाम्रो पोसाक जो बनाउने भनेर भनेको छैन अहिले हेटौँडा कपडा उद्योगमा, अब त्यो हाम्रै लक्षित गरेर बनाउन लागेको हो कि यदि त्यस्तो बनेर राम्रो किसिमको पोसाक लाउन पाइयो अथवा हाम्रो खरिद ऐन अनुसार त्यो खरिद गरेर राम्रो तरिकाको पोसाक लाउन दियो नेपाल सरकारले भने सबभन्दा उचित त त्यही हुन्छ जस्तो लाग्छ मलाई।
हो। तर नेपाल प्रहरीकै उच्च अधिकारीहरू चाहिँ ठेक्का पाउनेहरूसँग मिलेर चाहिँ क्वालिटी कम गर्ने खेलमा लाग्छन् भन्ने किसिमका आरोप पनि सुन्ने गरिन्छ र हजुरहरू जस्ता चाहिँ अवकाश प्राप्त गरिसकेका उच्च अधिकृतहरूले पनि त्यो कुरा बेला बेला भन्ने गरेका छन् है। तपाईँले चाहिँ यो विषयमा के भन्नुहुन्छ? प्रहरीकै उच्च अधिकारीको पनि मिलेमतो हुन्छ कि क्वालिटी कम गर्ने र चाहिँ कमिसन बिचमा?
ठिक छ त, त्यो कमिसन खायो भने उनीहरू जस्तो गल्ती गरेका छन् त्यही यही धरतीमा भोग्नुपर्छ। सधैँ उनी पनि पदमा बस्दैनन्, भोलि पदबाट निक्लेर गइसकेपछि उनका पनि त सन्तान दर सन्तान होलान्, तिनले पनि त्यही अनुसारको प्रतिफल भोग्नुपर्छ जस्तो मलाई लाग्छ।
सर, अब यो प्रहरीको अनुसन्धान तहकिकातको कुरा गर्दाखेरि सुरुमा सुन्ने कि सुरुमा थुन्ने?
सुन्ने नि कस्तो कुरा गरे, एउटा मान्छेले थुनिसकेपछि त उसको त बर्बाद भइगयो नि। थुनिसक्ने बित्तिकै अझ तपाईँले कतिको याद गर्नुभएको छ, थुनिसक्ने बित्तिकै त्यहाँनिर लग्यो ओर फोटोसोटो खिच्यो भिडियो खिच्यो ओर देखाइहाल्यो, त्यो किन गर्ने? पहिले सुरुमा प्रमाणको खोज्न पर्ने कुराहरू जे जे खोज्न पर्ने छ ती चिजबिजहरू खोज्यो, खोजिसकेपछि पक्राउ पुर्जी लिएर पक्राउ गर्दा के बिग्रिन्छ र? तर कुनै कुनै घटनाहरू यस्तो हुन्छ कि त्यसलाई तुरन्तै पक्राउ गर्नुपर्ने हुन्छ, त्यस्तोलाई चाहिँ जरुरी पक्राउ पुर्जी दिएर नियन्त्रणमा लिनुपर्ने हुन्छ। धेरै घटनाहरू त्यस्तो पनि हुन्छ।
तर यहाँ त व्यक्तिको प्रतिष्ठा नै खस्किने गरी एउटा संवेदनशील घटनाको अनुसन्धान भइरहेको छ। त्यसको बारेमा सम्पूर्ण सूचनाहरू तपाईँहरूले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा नपुर्याउँदै हामी आम सञ्चार माध्यमहरूले प्राप्त गरेर समाचार प्रकाशन गरिसक्ने स्थिति हुन्छ। यो त कता कता चुक हुन्छ नि यसले गर्दा त, होइन?
किन नहुनु, किन नहुनु भएकै छ नि।
पहिल्यै अपराधी करार गरिन्छ क्या।
तर हामी पनि प्रवक्ता बस्यौँ नि त 3 वर्ष जति त काठमाडौँमै, यहीँ उपत्यकामा र काठमाडौँमै बस्यौँ, अनि यहाँ एयरपोर्टमा पनि बस्यौँ।
काठमाडौँ जिल्ला प्रहरी।
खै त हाम्रो पालामा त त्यस्तो कहिले पनि समाचार आएको जस्तो मलाई लाग्दैन त। अब समाचारको एउटा एउटा लिड गरेर पुरै आफ्नै तरिकाले अनुसन्धान गर्ने व्यक्तिहरू पनि देखिएको थियौँ हामीले। अनि आफ्नै तरिकाले अनुसन्धान गर्ने मान्छेहरू त पछि क्लुहरू आउँदाखेरि त उहाँहरू त फेल खानुभएको पनि थियो नि त। तपाईँ कसरी चल्ने भन्ने कुरो तपाईँमै छ क्या, मलाई सोध्नुहुन्छ भने चाहिँ। अनुसन्धानको कुरो भनेको हो, अनुसन्धानको कुरो भनेको जहिले पनि त्यो गोप्य हुन्छ कि। अब त्यो गोप्य कतिखेरसम्म हुन्छ भने जब सरकारी वकिलकोमा पुग्दैन होइन त। सरकारी वकिलकोबाट अब राय प्रहरीको रायसहितको प्रतिवेदन हुन्छ, प्रहरीको रायसहितको प्रतिवेदन चाहिँ सरकारी वकिलमा गएपछि त्यहाँबाट अदालतमा जान्छ, त्यहाँ मात्र अनभेल हुन पाइन्छ। अदालतमा गइसकेपछि तपाईँहरूले पनि अझ जसलाई चाहिन्छ त्यो पैसा तिर्ने कति त्यो सूचना लिनुको लागि त्यहाँ पैसा तिर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि मात्र त्यो अनभेल हुने हो। प्रहरीकोबाट अनभेल हो भने त त्यो त अनप्रोफेसनल काम हो।
तपाईँ आफू चाहिँ एसएसपीसम्म पुगेर चाहिँ काम गर्दाखेरि औपचारिक च्यानल मार्फत त आफ्नो तालुक निकायमा माग गर्नुभयो होला, आफ्नो चाहिँ निकायको लागि आवश्यक पर्ने स्रोत साधन। अब त झन् अवकाश प्राप्त भइसकेको भएर बोल्नलाई अलि फुर्सद हुन्छ क्या, अलि सहज पनि हुन्छ। प्रधानमन्त्री बालेन शाहलाई नेपाल प्रहरीको चाहिँ व्यवस्थित कार्य सम्पादन, अत्याधुनिक कार्य सम्पादन र शान्ति सुरक्षालाई एकदम चाहिँ भयरहित बनाउनको लागि चाहिँ केही माग्नु पर्यो भने र प्रहरीलाई चाहिँ ती चाहिँ स्रोत साधन उपलब्ध गराउनु पर्यो भने तपाईँ एक पूर्व उच्च प्रहरी अधिकारीको हैसियतमा के माग गर्नुहुन्छ?
हामीले माग्नु पर्दाखेरि त अब तपाईँले देख्नुभएकै छैन, आई साहबले पनि विभिन्न समयमा भन्नुभएको छ हाम्रो भवन पनि छैन, कति ठाउँहरूमा भवन छैन। हेर्नुहोस्, भवन छ शौचालय छैन होइन त, शौचालय छ साधन छैन, के अरे भवन छ बिजुलीको पैसा तिर्दा छैन, अर्काको भवनमा बसेको छ। अहिले कतिवटा भवन छ बिजुलीको पैसा तिर्न सकेको छैन, उता मागेर अहिले बिजुलीको बत्ती चलाइरहेको छ अहिले होइन। अब सबभन्दा हामी धेरै ठुल्ठुलो कुरा नमागौँ न, हामी खालि धेरै ठुल्ठुलो कुरा गरेर कतिपय कुराहरूमा चुक्छौँ क्या। हामी सामान्य कुरा हेरौँ, सिपाहीलाई एउटा राम्रो बुट दिनु पऱ्यो, परेको परेन? अब त्यो उसको हाकिमले पनि हामीले पनि त्यही एउटा राम्रो बुट लाउनु पऱ्यो नि त। सिपाहीले राम्रो बुट लाउनु पायो भने त हामीले लगाएको बुट र सिपाहीले लगाएको बुटमा के जवान प्रहरी जवानले लगाएको बुटमा के फरक हुन्छ र? अब तपाईँले पोसाकको कुरा फेडेड कुरा गर्नुभयो, पोसाक राम्रो दिनु पऱ्यो होइन, हात हतियार आर्म्स एन्ड एमुनेसन्सको कुरा गर्नु पऱ्यो, उसलाई खाना राम्रो दिने भनेर अहिले चाहिँ जो पैसा उपेन्द्रकान्त अर्याल सरको पालापछि हो कि जस्तो लाग्छ मलाई, त्यो पैसा उसको खातामा जान्छ होइन, प्रत्येक व्यक्तिको। अब त्यो खातामा गएपछि त उनीहरू मिलेर मेस चलाएर खान्छन् होइन, त्यो अनुसारको अहिले राम्रो भइरहेको छ। अब पोसाकको हकमा चाहिँ त्यसरी दिन मिल्छ जस्तो मलाई किन पनि लाग्दैन भने पोसाक भनेको ठाउँ ठाउँको ठाउँ ठाउँ तरिकाको निकालिदिन्छ क्या पोसाक फेरि। त्यसले गर्दा जस्तै अब यो हाम्रो हेटौँडामा राम्रै किसिमको पोसाक बनाएर खरिद ऐन अनुसार आयो भने त्यसले पनि एउटा एकरूपता कायम गर्छ जस्तो लाग्छ होइन। अनि अर्को प्रहरीलाई जति कुरा गरे पनि चाहिने भनेको चाहिँ रेस्क्यु गर्नुपर्ने हुन्छ विभिन्न समयमा। रेस्क्यु गर्न नसकेर हामीले अवगालहरू बोक्नु परेको हुन्छ। त्यो रेस्क्यु गर्नको लागि अब एउटा जहाँ पाए त्यहीँ उडाउन नपाउने गरेर होइन, एउटा हेलिकप्टर अब मुलुकको अवस्था हेरेर अब अहिले सकेन भने 2 वर्षपछि गर्ला, 2 वर्षपछि नभए 5 वर्षपछि होला। अब एकपटक न एकपटक त सधैँ देशको अवस्था के हामी सधैँ गरिबै भएर बस्ने त, देशले पनि राम्रो कायापलट गर्नु पऱ्यो, बिजुली बत्तीबाट राम्रो किसिमको इन्कम भइरहेछ त्यो गर्नु पऱ्यो, जे जे गर्दा निर्यात गर्दाखेरि हाम्रो अर्थतन्त्र सुदृढ हुन्छ त्यो गर्नु पऱ्यो होइन। त्यो गरिसकेर भयो भने प्रहरीको विभिन्न किसिमको भवनहरू पनि बनाउन्, शान्ति सुरक्षा पनि कायम हुन सकोस् र मान्छेलाई डिमोरल हुने काम चाहिँ कसैले पनि नगरे, कसैलाई पनि, प्रहरीलाई मात्रै किन भन्नु न, अब प्रहरीले गरेको दिनरात गरेर खटेको काम त तपाईँले जनता समक्ष पुर्याइदिनुहुन्छ नि त, पोजिटिभ काम। अब तपाईँहरूलाई डिमोरल किन गराउनु? तपाईँले सूचना माग्नुभयो भने दिन मिल्नेसम्म सूचना दिने नि, तपाईँलाई केसम्म सूचना दिन मिल्छ भन्ने कुरो त प्रवक्ता, प्रहरी प्रवक्तालाई थाहा छ नि त, उहाँले दिए हुन्छ नि, दिन मिल्नेसम्म दिने होइन। अब जनता समक्ष पुर्याइदिने। अब यही अहिले घटनाको जुन तपाईँ हामी कुरा गरिरहेको छौँ होइन, सिमराको, त्यो घटनाको सम्बन्धमा जे जे दिन मिल्ने छ परिवारले लिएर हिँड्ने, परिवारसँग उहाँ पीडितको परिवारहरूसँग सबै गर्ने ओर्ने, अपराधीलाई कानुन बमोजिम हदैसम्मको सजाय दिलाउन लाग्ने ओर्ने यी कामहरूमा चाहिँ चुक्नुहुन्छ जस्तो प्रहरी लाग्दैन र चुक्दैन भने कुनै पनि हालतमा प्रहरी चुक्दैन। हेर्नुहोस्, प्रहरीलाई मान्छेले भन्छन् कि अहिले यो कसले अदृश्य ठाउँबाट फोन आयो, यो गर्यो त्यो गर्यो भनेर प्रहरी चुप लगाएर बसिदिन्छ, केस फाइल खडा गरेर राखिदिन्छ केसहरू। 10 वर्ष 20 वर्षपछि समय बदलिन्छ, समय बदलिसकेपछि केस फेरि खुल्छ, फाइल खुलेपछि उयो। अब तपाईँ हामीले आफ्नै अगाडि देखिरहेछौँ।
हस् एसएसबी साहब, यो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण संवादका लागि समय दिनुभयो। म पूर्व एसएसबी साहबको यो महत्त्वपूर्ण समयको निम्ति धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्छु। नमस्कार।
धन्यवाद। अब यहाँले पनि मलाई आफ्ना केही कुराहरू राख्ने जनता समक्ष दिनुभयो र मुख्य कुरा हामीले हाम्रो बच्चाहरूलाई, बालबालिकाहरूलाई सानैदेखि नर्सरिङ गर्दाखेरि अथवा प्यारेन्टिङ गर्दादेखि नै उहाँहरूलाई छोरा र छोरीहरूको सम्बन्धमा छोरा सुरक्षित हुनको लागि चाहिँ छोरी सुरक्षित हुनैपर्छ, छोरी सुरक्षित गराउनको लागि बा आमाले सानैदेखि नै सिकाउनुपर्छ। न त कसैको पनि छोराले गएर नराम्रो काम गर्दैन भने त छोरी त त्यतिकै सुरक्षित हुने हो नि त। त्यसको लागि छोरी सुरक्षित हुन आफ्नो छोरा सुरक्षित राख्नुपर्छ भनेर बा आमाले सिकाइदिनु पनि पर्यो र प्रहरी लगायतका सुरक्षाकर्मीहरूले पनि जनको सुरक्षा र धनको सुरक्षामा जहिले पनि जस्तोसुकै प्रतिकूल परिस्थितिमा नि लागेर जनको सुरक्षा धनको सुरक्षा गरिदिनु हुनेछ र उहाँलाई नेपाल सरकारले यस्ता इन्स्टिट्युसनहरूलाई नेपाल सरकारले पक्कै पनि लजिस्टिकल सपोर्ट, त्यसपछि मोरल बुस्टअप गर्ने लगायत कामहरू गर्नुहुनेछ भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार सर।
नमस्कार।